प्रथम आम नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी साथै धर्मदर्शन टेलिभिजनलाई माया गरेर सदैव फलो गर्नुहुने सब्सक्राइबर सदस्यहरू, फलोवर्सहरू, यहाँहरू सबैमा 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी। यहाँहरूले धेरै माया, उत्साह, उमङ्ग गरिदिनु भएको छ र मेरो तर्फबाट पनि, मेरो धर्मदर्शन च्यानलको तर्फबाट आम विश्वभर रहनुहुने यहाँहरूलाई 2076 सालको हार्दिक मङ्गलमय सुस्वास्थ्य, दीर्घायु, हर्ष उमङ्गको कामना व्यक्त गर्न चाहन्छु। भनिएको पनि छ, नववर्षको पहिलो दिन राम्रो भयो भने वर्षभरि नै राम्रो हुन्छ। यो भनाइ त हामी सबैको मुखमा छ, तर हामी के गर्छौँ, काम चाहिँ गलत कार्य गरिदिन्छौँ त्यही दिन, र वर्ष दिनको पहिलो दिन नै नराम्रो चिज खाइदिन्छौँ, नराम्रो काम गर्छौँ, नराम्रो बोली बोल्छौँ भने वर्षभरि अवश्य राम्रो हुन सक्दैन। हजुर, अब म सर्वप्रथम यहाँहरूलाई अवगत गराउन चाहन्छु, यो नववर्षसँगै हामीमा केही कार्यहरूका पनि जिम्मेवारीहरू आउँछन्। सूर्यको सम्बन्ध हाम्रो सम्पूर्ण ब्रह्माण्डमा रहेको छ। एक वर्ष आयु सबैको घटेको हो। नयाँ वर्ष मनाउनुको अर्थ हो हाम्रो आयु घट्नु हो। सूर्य देवको विशेष गरेर आज हामीले बुझ्नुपर्ने कुराहरू के रहेका छन् भने, पहिले तीनटा कुरामा एउटा काम अवश्य गर्नु, सक्नु भ्याउनु समय परिस्थिति छ, तपाईँले आफै गर्नुहोला। अङ्ग्रेजीको होइन, हामी विक्रम सम्वतलाई मान्छौँ। हाम्रो नयाँ वर्ष प्रारम्भ भएको दिन यो हो। अझ चैत्र शुक्ल प्रतिपदालाई ब्रह्माजीले सृष्टिको प्रारम्भ गरेको दिन नयाँ वर्ष त्यो हो। तर पनि हाम्रो विक्रम सम्वत अनुसार 2000 चाहिँ वैशाख 1 गते कुनै पनि वर्षको नयाँ वर्ष हामीले मान्दछौँ। अब योचोटि नयाँ वर्ष 2076 सालको नयाँ वर्ष सङ्क्रान्ति यानि कि आइतबारका दिन परेको छ। मैले भन्न खोजेको के हो भने, आज विशेष गरेर हामीले नयाँ वर्षको दिन बिहान उठेर स्नान गर्ने, स्नान गरेर नयाँ कपडा लाउनुपर्छ भन्ने छैन, शुद्ध भएका पवित्र कपडाहरू लगाउने र सर्वप्रथम आज तपाईँले एक लोटा स्नान गरिसके पछाडि तपाईँको एक वर्षसम्म राम्रो बनाउनको लागि आज वर्ष दिनमा एकचोटि मात्रै भए पनि सूर्यलाई अर्घ्य दिनुहोस्। किन भनेर भन्दा आइतबारका दिन नयाँ वर्ष पर्यो र नयाँ वर्ष त तब हामी मनाउन सक्छौँ जब सूर्यले हामीलाई साथ दिन्छ। सूर्य जब सङ्क्रमण हुन्छन्, सूर्य जब परिवर्तन हुन्छन्, अनि न वर्ष, दिन अनि ऋतु, अयन, यी सब पक्ष, दिनहरू यसै कारणले परिवर्तन हुन्छन्। त सूर्यको अस्तित्व, सूर्य देव, युग, वर्ष सबैका उनी नि के हुन् त भन्दा सबैका गति हुन् सूर्य। सूर्य नारायण आकाशमा जब आइपुग्छन् त्यति बेला हाम्रो आकाशको मध्य भागमा जब आइपुग्छन् त्यतिखेर हाम्रो ठिक घडीमा 12 बज्छ। यसको अर्थ हो हरेक देशले एउटा निश्चित केन्द्रबिन्दुमा बसेर त्यसलाई चाहिँ भेद गरी सूर्य मध्य आकाशमा आइपुगेको समयलाई मध्याह्नको 12 बजे मानेर आफ्नो देशको राष्ट्रिय समय घोषणा गर्छ कुनै पनि देशले। त्यसो भएको हुनाले यो शरीरलाई सम्बन्ध सूर्य आत्मा जगतस्थ छ, सूर्यको सम्बन्ध हाम्रो शरीरको आत्मासँग छ। आज एक लोटा जल सूर्यलाई अवश्य पनि प्रदान गरिदिनुहोस्। धर्मको लागि होइन, पुण्यको लागि मात्रै होइन, नरकबाट बच्नको लागि होइन। किन नयाँ वर्ष आइतबारको दिन पर्नु यो त्यसै पनि उमङ्ग, उत्साह र सूर्यदेवको विशेष कृपा तपाईहरुलाई प्राप्त हुन्छ। तर के भन्दा जुन लोटामा तपाईले सूर्यलाई अर्घ्य दिनुहुन्छ त्यो अर्घ्य दिने पानीमा तामाको लोटा होस्, तामाको लोटा उनीहरूले तामाको नभए पित्तलकोले पनि दिँदा हुन्छ। तामाको लोटा भर्सक राम्रो। तामाको लोटामा जल राख्नुहोस्, त्यहाँ एउटा रातो फुल अवश्य पनि लगाइदिनु होला। फुलको एउटा रातो फुल कुनै पनि एउटा त्यहाँ राखिदिनुहोस्। अनि रातो चन्दन हुन्छ, रातो अबिर हुन्छ, रातो केसरी हुन्छ, जे हुन्छ रातो चन्दनलाई त्यो पानीमा लगाइदिनुहोस्, अरू केही पर्दैन। अनि पूर्वतिर तपाईँ फर्किनुहोस् र पूर्वतिर फर्केर सूर्यनारायण भगवानलाई अर्घ्य दिनुहोला। र पहिलोचोटि नयाँ वर्षको दिन सूर्यलाई अर्घ्य दिँदा सूर्यलाई हेर्ने होइन, जुन जल तपाईँले अर्घ्य दिनुहुन्छ, जस्तो मानिलिउँ लोटाबाट तपाईँले जब सूर्यलाई अर्घ्य दिनुहुन्छ, यसरी तपाईँले अर्घ्य दिनुभयो भने सिधा तपाईँले त्यो धारोबाट सूर्यनारायणको दर्शन गर्नुहोस्। नयाँ वर्षको बिहानी यसरी शुभारम्भ होस्, विश्वबाट जहाँबाट हुनुहुन्छ। यसरी अर्घ्य दिँदाखेरि सिधै सूर्यलाई नहेर्नुहोस् आज, र अर्घ्य दिएको जलको बीचबाट त्यो केन्द्रबिन्दुलाई बीचमा बनाएर सूर्यनारायणलाई त्यो एक लोटा जल दिनुहोस्, सूर्यनारायणलाई प्रणाम गर्नुहोस्, आशीर्वाद दिनुहोस्। तपाईँले शरीरका सम्बन्ध अनि हाम्रा चाहिँ संरचनाहरू, हाम्रो जीवनलाई हजुरले सुखमय आनन्दमय बनाइदिनुहोस्। हामी कर्म गर्नको लागि हो, हजुरलाई जल दिएको, हजुरको दर्शन गरेको। किन उन्नति प्रगति चाहने व्यक्तिले आफ्नै हातमा सबै कुराहरू रहन्छन्। किनभने उद्यमेनै सिद्ध्यन्ति कार्यणानि मनोरथै, उद्यम नगरिकन, परिश्रम नगरिकन, इच्छा मात्र राखेर कसैको पनि कुराहरू आज पुरा हुँदैनन्। त्यसैले भगवान नारायण सूर्यनारायण तेजका पुञ्ज हुनुहुन्छ, आत्माका साक्षी हुनुहुन्छ, जसको सूर्यको सानो तेजले एउटा संसारका फूलहरू सबै सुवासित भएर फुल्दछन्। त्यस्तै गरेर हाम्रो जीवन पनि सुखमय सफलमय बन्न सकोस्, यो काम जरुर गर्नुहोला। बस अब त्यस पछाडि अर्को काम, तपाईले आज तपाई मात्रै खुसी हुने होइन, तपाईको कारणबाट अरू कसैलाई खुसी मिलोस्। घरमा एउटा दियो बालिदिनुहोस्, नजिकै मठ मन्दिरहरू छन्, आज मन्दिरमा गएर एउटा दियो बालिदिनुहोस् नयाँ वर्षको दिन। बस भगवानसँग चाहिँ कामना गर्नुहोस्, परिक्रमा गर्नुहोस्, दाहिने परिक्रमा गर्नुहोस्। अनि गौमाता मन्दिरमा भेट्नुभयो, वृषभ भेट्नुभयो, नन्दी गोरुहरू भेट्नुभयो भने उनीहरूलाई आज जरुर कोला खुवाइदिनु होला। तपाईँको भाग्योदय नयाँ वर्ष यसरी राम्रो हुन्छ। हजुर, नयाँ वर्ष यसरी राम्रो हुन्छ। आज गाईलाई घाँस खुवाउने, गाईलाई कोला खुवाउने, गौमाता, किन गाईका शरीरमा 33 कोटी देवी देवताहरू हुनुहुन्छ। किनकि गाभो विश्वस्य माता र गाई कसैको व्यक्तिगत होइन, गाई कसैको प्राइभेट होइन। उप्रेतीको घरको गाई, गौतमको घरको गाई, सुवेदीको घरको गाई, भट्टराईको घरको गाई, यो होइन। गाभो विश्वस्य माता र गाई विश्वकी आमा हुन्। सम्भव भयो तपाईँको देशमा, तपाईँ बसेको ठाउँमा गौमाता हुनुहुन्छ भने गाईलाई कोला खुवाइदिनुहोस् अथवा घाँस खुवाइदिनुहोस्। तपाईँलाई 33 कोटी देवी देवताको आशीर्वाद स्वतः मिल्नेछ। वृषभलाई खुवाइदिनुहोस्। यो अर्को काम गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले सूर्यको पूजा पनि, सूर्यलाई जल मात्रै होइन, सूर्यका मूर्तिहरू छन् भने सूर्यलाई चन्दन लगाइदिनुहोस् यो औँलाले। हजुर, कान्छी औँली पछाडिको यो साइली औँलाले तपाईँले सूर्यनारायणको मूर्तिमा आफ्ना इष्ट देवताहरूको चाहिँ पूजाआजा गर्ने, यो दिन विशेष गरेर पूजा अर्चना गर्ने, चन्दन लगाइदिने र त्यो चन्दन लगाइसके पछाडि आफ्नो निधारमा पनि आज चन्दन लगाउनुहोस्। आज निधार खाली नगर्नुहोस्, भाग्योदय हुन्छ। हाम्रो एउटै मात्रै धारणा छ, यहाँहरूले अवश्य पनि अन्यथा नलिनु होला। किनभने हामी के सोच्छौँ भने नयाँ वर्ष राम्रो ठाउँमा घुम्न जाउँ होइन, अनि त्यस पछाडि रिल्याक्स गरौँ, मोज मस्ती गरौँ, राम्रो हुन्छ। यसरी त आजसम्म कसैको राम्रो भएको छैन। स्पिड गाडी कुदाएर आज कति दुर्घटना हुन्छ सम्झ्यौ। अनि मदिरा पान गरेर, मांस भक्षण गरेर, तामसिक भोजन ग्रहण गरेर अनि अग्ला अग्ला टावरहरूमा जाँदा मात्रै नयाँ वर्ष राम्रो कदापि पनि हुँदैन। अन्यथा नलिनु होला। म पनि एउटा युवा हुँ, तर के हो भने प्रत्येकका घरमा खुसी चाहना होस्, हाम्रो प्रत्येकको घर सुख शान्ति समृद्धि होस्। म अहिले नेपालबाट बाहिर छु, यो भिडियो मैले अगाडि नै अपलोड गर्छु। म अहिले चाहिँ आसाममा छु, किनभने म एउटा नेपालमा जन्मेर आज भगवानको कथा सुनाउँदै नयाँ वर्षको यो उमङ्गमा चाहिँ म भारतको आसाम राज्यमा म रहेर त्यहाँ भागवत पुराण वाचन गरिरहेको छु। हजुरहरूले यो भिडियो हेर्दा म नेपालमा छुइनँ, तर मलाई गौरव लाग्छ, धेरैले यसलाई मानिदिनु भएको छ, हामीलाई थाहा थिएन भन्ने कुराहरू छन्। हो, यो सबैभन्दा गौरवको कुरो मलाई यो लाग्छ। अब अर्को कुरो, आज सूर्यको पूजा पनि गर्ने, सूर्यनारायण भगवानको मूर्ति फोटाहरू छन् भने रातो पुष्प चढाइदिने, नभए अघि रातो पुष्प चढाइदिनु उपवास भयो। र अर्को कुरो, आज इष्ट देवताहरूसँग पनि आशीर्वाद, आफ्ना घरका चाहिँ स्थान देवताहरूसँग सबैलाई स्मरण गर्नुहोस्। र त्यस पछाडि आज हामीले आज अर्को बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाईँले आज आफू मात्रै खुसी नरहनुहोस्, साँच्चै वर्षभरि खुसी चाहनुहुन्छ भने कुनै वृद्धाश्रममा जानुहोस्, हजुर, कुनै अनाथ आश्रममा जानुहोस्, अथवा कुनै पनि तपाईँकै घरकै वरिपरि अनाथ आश्रम वृद्धाश्रम छ, कोही गरिब छ, कोही दुखी छ भने उसको घरमा पनि अलिकति खुसी छरिदिनुहोस्। आर्थिकद्वारा हुन्छ कि पैसाद्वारा हुन्छ कि प्रेमद्वारा हुन्छ कि कुनै खानेकुराहरू लिएर गएर हुन्छ कि ल आज बाँडेर खाऊ है भनेर तपाईँ अनि राम्रो तपाईँलाई मन परेका ठाउँमा गएर घुम्न जानुहोस्। यो वर्ष राम्रो भएन भने, परिधावी नाम गरेको संवत्सरबाट 2076 राम्रो भएन भने अनि सोच्नुहोस्, गलत कार्य गरेर गलत हरकत गरेर हाम्रो नयाँ वर्ष राम्रो अवश्य पनि हुन सक्दैन। र आज विशेष गरेर मदिराजन्य चिजहरू धेरै नै दुरुपयोग भएको छ। दुःख पनि लाग्छ यो कुरो मैले यो टेलिभिजनबाट भन्नुपर्दाखेरि। र हामी नयाँ वर्षको दिन पञ्चाङ्ग सुन्ने गुरुहरूबाट फोन गर्ने गुरुहरूलाई अनि आजको चाहिँ तिथि नक्षत्रहरूको बारेमा श्रवण गर्ने म त अगाडि नै यहाँहरूलाई भनिदिन्छु, कुनै शुल्कहरू पनि लाग्दैन। के हो, मात्र प्रेम श्रद्धा भक्तिभाव मात्रै बढाउनुपर्छ। र विशेष गरेर यहाँहरूले गर्नुपर्ने कार्यहरू यही हुन्।
कसैप्रतिको दृष्टि नराखौँ, स्पिड गाडीहरू नचलाउँ, रोडमा विशेष गरेर नयाँ वर्षको दिन भिडभाडहरू हुन्छ, होस गरौँ। हामीले हाम्रो पछाडि धेरैको ज्यान छ, हामीलाई धेरैले कुरिरहेका हुन्छन्, यो भाव गरौँ, सब परमात्मामा सन्निहित रहन्छ। र यसरीले नयाँ वर्ष हामीले मनायौँ भने हाम्रो जीवनमा अरू खुसी उमङ्ग हाम्रो जीवनमा रहन्छ। अब यो मैले अघि नै भनिगएँ, सूर्यनारायणलाई एक लोटा जल अनि गाईलाई चारो घाँस कोला यो खुवाइदिनुहोस्। र कुनै वृद्ध वृद्धा चाहिँ आश्रमहरूमा, अनाथ आश्रमहरूमा गएर उनीहरूलाई केही खानेकुराहरूद्वारा, आर्थिकद्वारा अथवा एकछाक भोजन ग्रहण गराएर खुसी पनि लिन सक्नुहुनेछ। र तपाईहरुलाई राम्रो लागेको ठाउँमा घुम्नुहोस्, परिवारहरू भेला हुनुहोस्। आजको दिन घरमा मिठा मसिना चिजहरू पकाएर हजुरहरूले भगवानलाई अर्पण गरेर तपाईका घरमा भएका भगवानहरूलाई लो है प्रभु आशीर्वाद दिनुहोस्, सुख शान्ति समृद्धि रहोस्, स्वास्थ्य दीर्घायु रहन सकौँ भनेर यहाँहरूले नयाँ वर्ष मनाउनु भयो भने अझै उत्साह उमङ्ग अवश्य पनि रहनेछ। यिनै कुराहरू नि हामीलाई हाम्रा धर्मशास्त्रहरूले, हाम्रा धर्मदर्शनहरूले हामीलाई सिकाएका छन्। यही कुराहरूलाई मैले धृष्टता गरेर यहाँहरूबीच राख्ने कोसिस गर्दछु। जसलाई यहाँहरूले हेरिदिनुहुन्छ, फलो गरिदिनुहुन्छ, म आभारी छु। अन्तिममा पुनः नयाँ वर्ष यहाँहरू सबैको मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सबैमा रहोस्, सुस्वास्थ्य दीर्घायु सफलता यहाँहरूको जीवनमा छरिरहोस्। यहाँहरूलाई पनि शुभकामना, मलाई पनि आशीर्वाद स्नेह सदैव राखिदिनु होला। अहिलेको लागि धर्मदर्शन युट्युबबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। सबैमा जय श्री राधे।